ल है, सुरु भइसक्यो। ल फ्याट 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 माझेर उस गर्नु।
मेरो चाहिँ गेर्दैन ल। साबुन माग्दैन न सानो कविता।
जानु सानो,
भाँडा धुन्छ
कविता सानो जाऊ।
के गरेको होला मान्छे? कमेडी त लास्ट कमेडी।
दिदी, भाँडा धुने साबुन छ?
तपाईँले पोर्क खानु जस्तो लागिरहेको छ।
पोर्क त खान्छु, बफ मात्र पनि मन लाग्ने।
म्यारिज भनेको चाहिँ कस्तो हुन्छ अरे?
सोझोमा भन्नुपर्छ होइन,
उस्तै आउँछ कि त्यो के भन्छ अरे, त्यो ठुलोले हाल्ने कल्ट्री।
त्यस्तो त त्यो त हुन्न।
सकिया छ अरे, सकिया छ अरे।
चिल्लो जाने के भने साबुनै हाल्ने के यसमा त के मन नजाने फेरि आएन।
खै साबुन छैन त, अनि त्यो धुनु
धोएको हौ, धोएर गरेको।
साबुन चाहिँ के हो कि साबुन चाहिँ हिँड्नु साबुन रहेछ,
मलाई त कस्तो चाहिएन कस्तो लाग्छ है।
भाँडा जस्तो लाग्यो।
कस्तो कस्तो कपडा धुँदा भयो।
भेना,
ह्याप्पी चैते दसैँ।
चैते दसैँ के हो? ग्रिन सिग्नल आइरहेछ त भेना, के हो भेना?
अँ ल सालीको लागि ल जाओस् न, जाओस् साली।
ओ भाभी
ग्रिन सिग्नल यता दिइरहेछ त बाहुनीले त।
बाउले कस्तो
बाहुनीको चाहिँ के हो, यो घरको मगर्ने कान्छी बुहारी बन्ने मन छ कि?
भइसक्यो कि यहाँ त भइसक्यो।
जुन कि बुहारी भने पनि भाँडा धुन पर्छ।
छामा राखेँ क्या।
साइली बुहारी है यो चाहिँ, जेठी बुहारी। अब दुइटा जेठानीहरूले चाहिँ अब कान्छी बुहारीलाई चाहिँ के छ विचार?
ए एउटाले हल्का पिट्ने भाँडा धोएको।
दिदी के छ दिदी विचार?
अघि आफूले आँखा लगाइरहेको थियो, अहिले नसकेर
ग्रिन सिग्नल दिइराखेको छ बाहुनीले होइन? पोर्कको मासु पनि खाइहाल्यो, अनि
आफ्नो जात फाल्यो।
जात फाले है।
जात फालेको भन्न मिल्छ त्यस्तो अहिलेको जेनेरेसनमा?
होइन,
तिमीलाई त्यस्तो
म त मलाई लाग्ने भए खाने नि थिइनँ,
हो? यति राम्रो पोजिटिभ थट्स भएको मान्छेहरू छ अहिले बाहुनीहरू पनि, मलाई एकदम अचम्म लाग्छ किन यति धेरै पोजिटिभ हुन थाले बाहुनीहरू।
भाइरल होला र फेरि सबले त्यसो भने पोर्क पोर्क खाएको नभन्न है।
पोर्क खाने बाउले भनेर हाल्दाखेरि त्यो हेडलाइनमा
एनिवे जे जस्तो भए पनि अहिलेको जति पनि हाम्रो यो विभेदपूर्ण हाम्रो समाज छ, योलाई
खाने मान्छे
तर मैले खाएको होइन है पोर्क, यो सबै गफ लगाइरहनु भएको, मैले चिकन खाएको।
चिरफार गरेर
प्रमाण हुनु पऱ्यो नि खाएको। अङ्कल
प्रमाण नै छ के
फेरि भन्दा भन्दै
सन्चै हुनुहुन्छ?
दिदी, प्रमाण पनि
ससुराबा पनि टुप्लुक्कै आइपुग्नु भयो।
होइन अङ्कल
दिदी, दिदी, दिदी प्रमाण पनि छ क्या त खाएको।
त्यही भएको भएर चाहिँ हाम्रो बाहुनी साथी चाहिँ एकदम बहिनी चाहिँ एकदम धेरै मगरको यो कल्चरसँग पनि यहाँको चाहिँ एकदमै रहनसहनसँग एकदमै राम्रोसँग
माइती बनाउँछ क्या हाम्रो माइती।
अशोकको बाबु
अब के गर्नु त, अब बोलिहाल्यो खाइ मन छ।
अनि त्यो खा देख्दाखेरि चाहिँ अब यो चाहिँ गाउँको भइसक्छ अरे।
तै पनि अब हामीलाई नचिनेको छैन, नयाँ हो, कुन ठाउँको मान्छे हो भने
के भन्छ हालेको
यो भिडियो उहाँसम्म आयो भने क्षमा माग्न चाहन्छु।
क्षमा चाहन क्षमा माग्न चाहन्छु।
पोर्क खाने बाहुनी हेर नहाल्नु ल हेर्दा।
हो, ऊ चाहिँ पोर्क खाने बाहुनी नै हो। जस आज चैते दसैँको दिन चाहिँ मजाले पोर्क मासु खाएर
कविता दिदीको भ्लग के अरे, कविता दिदीको सर्ट भिडियोमा त तिम्रो भाइरल भयो त।
हुनै पर्यो नि। ल है त बुहारी, एकरे कान्छी हाम्रो बुहारी ल जेठानी देउरानी मिलेर चाहिँ भाँडासाँडा माझ्नु है, यताउति त्यस्तो केही पऱ्यो भने चाहिँ फेरि खबर गर्नु।
त्यस्तो भन्ने है मलाई सानी भनेर हेपेको दिदी। ल ल ठिकै छ, तिम्रो भ्लगको लागि म बुहारी नै बन्छु।
आइतेरिका कस्तो हेपेको चेपेको कुरा गर्नु।
उसको कस्तो राजकुमार होला भन्छ होइन,
हो नि, बाहुन राजकुमार छ
के हाम्रो भेना पनि के कमको ह्यान्डसम जस्तो लाग्छ तिमीलाई?
फेरि। होइन होइन होइन, त्यो त ह्यान्डसम हुनुहुन्छ।
भर्खर देखाइदिएको त सुरुको भिडियोमा।
फेरि त्यो मेरो राजकुमारसम्म यो भिडियो पुग्यो भने फेरि ए त मगरको रहेछ भनेर
बर्बाद हुन्छ
भनेपछि त्यो राजकुमार चाहिँ को हो यहाँ कमेन्ट गर्नु होला है।
अहिले कमेन्ट पनि आउला फेरि।
अँ
तँलाई।
आजदेखि तेरो र मेरो ब्रेकअप भने अरे होइन कि बिहा भएपछि नि त हेर्न सक्छ नि त भिडियो त। पहिला उहाँ ला त उहाँ बुहारी बुहारी त मगरसँग बिहा गरेर रहेछस् त उहाँ मगरको घरको पनि खाएको नि रहेछस् अनि उहाँ बुहारी बुहारी भनेपछि रहेछ भनेर भन्लान् फेरि।
यो भिडियो चाहिँ पछि हेरेर क्या है, तिमीले अब जो बाहुनसँग बिहा गरेर जान्छौ अनि उसले चाहिँ फेरि
अँ के पछाडि अँ त्यस पछाडि त्यसो भन्लान् र अनि है
कसले भन्दैन हामी यसरी गएको रमाइलो गरेको भनेर।
अनि अब कति वर्षपछि बिहा हुन्छ नि कहाँ याद हुन्छ त नि होइन।
कहिले भन्ने नि त हुनेवाला बुढालाई त। तै पनि तिमी बाहुनसँग बिहा गर्ने होइन क्या, तिमी त मगरसँग बिहा गर्ने हो है।
त्यही त नि, मगरसँग कहाँ त मगर खोज्ने हो, नसके त बाहुनसँगै गर्नु पर्यो नि
हामीले जस भन्नुपर्छ।
होइन। घरकाले मगरसँग दिने भने त बिहा गर्थेँ मैले, मलाई त्यस्तो हुन्न, घरकाले दिन्नन् क्या है।
तिमी
मम्मी मेरो मम्मी हेर्दै हुनुहुन्छ भने
भनेपछि तिमी घरकोले जे जोसँग बिहा गर्छ त्योसँग बिहा गर्ने।
अँ मेरो लभ नि पर्दैन अनि
यो उमेर भइसक्यो अहिलेसम्म लभ पर्दैन, अलिकति जनाउनु होइन।
लभै पर्दैन क्या मेरो।
यहाँ भेना हुनुहुन्छ त अनि
खै त्यही त, अब हजुरले लभ जबरजस्ती लभ पारिदिएर भन, मेरो पर्दैन।
अब के गर्ने त, सोझो औँलाले घिउ नआएछ, औँला बाहुनले बनाउनै परिहाल्यो हेर।
मलाई त आउँदै आउँदैन हेर्नु अब त्यो लभ सब पार्नलाई। त्यही भएर बाबाआमाले जस्तो मान्छेलाई दिन्छन् त्यस्तै मान्छेलाई जाने होला।
ल ठिक छ ल।
अब भन्न सकिन्न फेरि पछि लभ परेर बिहा गर्न सकिन्न होइन।
अझै छ उमेर,
कति बेला लभ पर्छ पर्छ के थाहा हुन्छ र।
बाहुनी भए पनि एकदमै धेरै मिजासिलो बानी छ, त्यही भएको भएर चाहिँ म गर्ने जस्तो उसको बानी बेहोरा
हामीले जस्ट जिस्काएको मात्रै।
म जिस्काउँदा पनि माइन्ड गर्दिनँ ल,
भएको भएर चाहिँ एकदम धेरै रमाइलो छ मान्छे, त्यही भएको भएर जिस्काएको बानी।
अनि मलाई जिस्काउँदा पनि माइन्ड गर्दिनँ ल।
ओके, फेरि यहाँको भिडियोमा फेरि किन यता मात्र हेरिराख्नु भनेर भन्लान्, फेरि त्यहाँ बेला बेलामा म पनि देखिनु पऱ्यो।
ए अँ
कविता हद
मलाई हेरेको है त्यहाँ बसेर।
फिल्मै खिच्न लाग्यो क्या हो। फिल्मै बन्ने भयो एउटा
फिल्म त बन्छ होला सायद त्यो त
सर्ट मुभी।
सिरियल खेल्न बोलाएको थिएन
यिनीहरूको त्यो फास्टेस्ट उस बनाइदिनु पर्ला, भिडियो बनाइदिनु पर्ला भनेको।
अब बुङ्ग होला है सानो।
छिटो छिटो माझ न, भिडियो लामो भयो क्या।
होइन कि त भिडियो लामो वाला सर्ट बनाइदिनु न सकियो त फर्स्टमा।
कति मिनट भयो? 7 मिनट भयो।
7 मिनट भाँडा धोइराख्नु हामी अझ यत्रो ख भ्लग बनाएर होला है, भाँडा धोएको थाहै भएन त है लगभग।
नानी चप्पल देऊ त म
तिमी नानी पनि
आउनुहुन्छ हामी टोइलेट जानुभएको के थाहा मामु।
मलाई खासै पिसाब फेर्न आएको थिएन अघि, अनि पछाडि उता गएँ होइन, अनि उता टोइलेट बल्ल पिसाब आएको। यत्तिकै गएको कि म हेर्नलाई के रहेछ भनेर।
भनेपछि पिसाब आयो।
अँ देखेपछि पिसाब
अहिले यसो पखालिदिनु त यहाँको शरीर हत्ता जान्दिनँ चिल्लो भयो। एकछिन रेस्ट गर्नु। यो पनि हाल्ला यार भिडियोमा यो मान्छे।
ए अँ छिटो छिटो गर्दा त गइहाल्छ नि।
अहिले के रोप्ने बेला हो?
मकै
माथिल्लो ढलान घर छ नि, तिनीहरूको बारी।
गीता राणा त बस्थ्यो त। गीताजी
सुन्दिनँ।
गीताजी
क्या हुआ जी? ल डाङ यहाँ पानी।
मेरा घरमा पनि भाँडा धुनु
मैले दुःख पाएँ।
मा कस्तो किन भन्नु त मैले दुःख मान्ने भए म आएको होला है, भाँडा धुन आउँथिनँ, बस्थेँ के थाहा।
भातले गर्दा गर्छु यो नचिक्न नचिक्न बाबु
अबे
अदुवा कुकुरहरू के के क्या।
है अक्सु तपाईँ भाँडा धुन आउनु न।
निनिया होइन?
अक्सु
चुटनी गरे मेरो छोराको चुटनी गरेछ आउनु त त्यस्तो गरिदिनु हुन्छ आन्टीले। होइन टोयलेटै लिएर जानुपर्छ कि ब्याग। आमामा के बाउनु के कुरा खाएर त्यहाँ।
हुन सक्छ।
सानो यता यता भिडियो खिच्नु यता आउनु।
उता आउनु त, भिडियो खिचिरह, यता आउनु यहाँ।
यहाँ पानी हालौँ।
अरे यता हालिन्छ नि। यो मामु र सानो मामुले हेर न के गरेको त्यो।
भयो। तिनको मुख चुडाइदिनु हो के?
मुख छुटाउने रे। यताबाट जाने, यताबाट जाने, यहाँबाट।
चुप्पा खाऊ बाबा, चुप्पा खाऊ मेरो पर्दैन।
ओ तल लत्र्यो कपडा।
एत्तेरिका यो के कता दियो कि कता गएको भने जस्तो।
भयो होला हौ, यिनीहरू कति ढिला गरेको। बाई बाई गर त ल, बाई बाई।
Bye bye.